यति बेला म सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका वाडा नम्बर 9 मा छु। मुसहर बस्तीकी 16 वर्षकी सदा गत असारदेखि यहीँका स्थानीयसँग प्रेम सम्बन्धमा थिइन्। प्रेम सम्बन्धमा परिसके पश्चात यहीँका स्थानीयसँग शारीरिक सम्बन्ध समेत भएपछि नाबालिग आमा बनेकी छिन्। यहीँका स्थानीय केटा चाहिँ फरार भएका छन् भने नाबालिग आमा बनेकी बालिकाको समेत बिचल्ली भएको छ।
पैसा त नै दै छै बनाइला।
के नै बनबै छै?
ओ त अथी गाविसमा।
की कहै छै गाविस?
कहै छै मतलब घरवाला कथी रे नागरिकता तबे टा बन।
घरवाला नागरिकता दे। मुसहर र शाहको प्रेम सम्बन्धबाट जन्म लिएका बालिकाको भने यति बेला जन्म दर्ता बनाउन समेत मुस्किल भइरहेको छ। बालकलाई साधारण रुघा खोकी लगायत अस्वस्थ भएपछि पनि यहीँका स्थानीय बजार वरिपरिका मेडिकल पसलमा जाँदाखेरि समेत औषधि दिन मानिरहेका छैनन्। बालकको उपचारको लागि असहयोग गरिरहेको परिवारजनले बताएका छन्।
मुसहरके जन्म छियै तऽ आब ओहिसँ दबाइ नहि दे सकै छै से कहैत हेतै।
से सोच कऽ।
हँ, ओहि सोचि कऽ नहि दै छै। नहि दोसर दोसरके दबाइ दै छै, एकरामे तऽ नहि दबाइ देतै कोनो अस्पताल आरमे।
पीडित बालिकाले इलाका प्रहरी कार्यालय कञ्चनरूप सप्तरीमा जबरजस्ती कर्नीको मुद्दा पनि दिइसकेको अवस्था छ। मुद्दा दर्ता भए पश्चात प्रहरीले त्यस सन्दर्भमा अनुसन्धान समेत गरिरहेको कार्यालय प्रमुखले जानकारी दिए।
यो नाबालिकामाथि जबरजस्ती करनी गरेको प्रकरणमा जबरजस्ती करनी मुद्दा दर्ता गरी अहिले अनुसन्धान प्रक्रियामा रहेको छ र फरार प्रतिवादी खोजी भइरहेको छ।
सप्तरीमा दलित परिवारहरूमाथि पटक पटक सामाजिक विभेद लगायत बलात्कार तथा हत्या समेत भइरहेको छ। यस सन्दर्भमा सम्बन्धित निकायले चासो दिनै पर्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।